आशिका तामाङलाई पनि तपाईँको लगभग 1 करोड 30 लाख बराबरको चेकको चाहिँ बाउन्ससँग जोडिएर यतिखेर सार्वजनिक भइरहेछ विभिन्न घटनाहरू, होइन? अब यो केसमा उहाँको संलग्नता हो कि होइन, के हो वास्तवमा यो पुण्य सर?
अब यो यस्तो छ, यो जटिल केस छ। हुन त उनी जर्मन नागरिकसँग बिहा गरेर जर्मन नागरिक भइसकेका हो, होइन?
एकदम हो।
नेपालको भित्रको कानुनको फाइदा उठाइन्। अब घरि कहाँ टोयलेट कसले गर्दैछ, बाटोमा उभिएर कहाँ के पानी बेच्दैछ भनेर
होइन, यो भित्री स्रोतबाट जानकारी पाए अनुसार उहाँले तपाईँको चाहिँ विदेशमा पिआर पनि त्यागेको छैन भन्ने कुरा आएको छ फेरि पुण्य सर यो।
हो, पर्मानेन्ट रेसिडेन्सियल स्ट्याटसमै हुनुहुन्छ भन्ने छ।
किनभने उहाँको श्रीमानसँग डिभोर्स त भएको छैन।
अब यहाँ रातो पार्टीमा एउटा समाचार आएको रहेछ, आशिका तामाङको नाउँमा काटिएको 1 करोड 35 लाखको चेक बाउन्सले खैला बैला भन्ने। म यो पढेर सुनाउँछु।
हजुर।
रातो पार्टीमा आएको छ। अमेरिकामा रहेकी पुष्पा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको करोडौँ रुपियाँ लेनदेन र ठगी विवादमा सांसद आशिका तामाङको नाम समेत मुछिएको छ। बिरामी क्यान्सर पीडित बुवा डम्बरबहादुर बुढाथोकीको उपचारको बहानामा परिवारसँग नजिकिएर बास्कोटाले करोडौँ ठगी गरेको र पछि घरबाटै चेकबुक चोरेर बास्कोटा र सांसद तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेलिङ गरिरहेको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। खास गरी तथ्यहरू अहिले पनि धेरै लुकेको र तथ्यलाई बङ्ग्याउन खोजेको देखिन्छ। र त्यहाँ वेदिका केसीले उठाएका केही सङ्गीन प्रश्नको जवाफलाई एकदमै चलाखीपूर्ण तरिकाले विषयान्तर गर्न खोजेको पनि देखियो।
हजुर।
यहाँ प्रकाश सुवेदीको उद्देश्य चाहिँ कन्ट्रोभर्सी मचाउने, प्रशस्त भ्युज कमाउने, अनि त्यसपछि आफूलाई लाइमलाइटमा राख्ने र नाम र दामको खेतीपाती गर्ने, यो उनको उद्देश्य देखियो। अब अरू मिडियामा उनी जालिन् भनेर हतार हतार तपाईँले राधिकालाई पनि सोमा।
गुपचुप गुपचुप गरेर हो।
अब वेदिका र राधिकालाई एउटै प्लेटफर्ममा ल्याउनुहोस्।
एकदम।
ल होस्, अब दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्यहरू आओस्।
यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ पुण्य सर, नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब यो पछिल्लो समय जुन चाहिँ रजत पटमा विशेष गरी वेदिका केसीको अन्तर्वार्ता आइसके पछाडि राधिकाको विषयमा सनसनी मचियो। अब यति बेला राधिका दासी पनि 20 तारिक आउँछु भन्दै गर्दा 17 तारिकमा नै आएर उहाँले लुसुक्क गएर प्रकाश सुवेदीको द रजत पट के अरे द प्रकाश सुवेदी सोमा गएर उहाँले अन्तर्वार्ता दिनुभयो हिजो। अब त्यहाँ दिइसके पछाडि धेरै रहस्यहरू बाहिर आएको कुराहरू छ। कतिपय रहस्यहरू भन्दै गर्दाखेरि वेदिकाले जे कुरा सामाजिक सञ्जालमा ल्याएको छ त्यही कुराहरू नै दोहोरिएको अवस्था छ। राधिका दासीको जुन किसिमको प्रतिक्रिया आएको छ, यो प्रतिक्रियालाई कसरी हेरिराख्नु भएको छ?
हिजो उनी अप्रत्याशित रूपमा राधिका दासी अमेरिकाबाट नेपाल आइन्। यस्तो लाग्थ्यो कि एयरपोर्टबाटै उनलाई आफ्नो गाडीमा राखेर सिधै प्रकाश सुवेदीले घर जानु अगाडि नै स्टुडियोमा लान्छन् र झाङ्गल जुङ्गल पारेर इन्टरभ्यू लिन्छन्। स्क्रिप्टेड तरिकाको इन्टरभ्यू पनि पब्लिस भइसकेको छ।
ए, स्क्रिप्टेड हो यो?
हो, स्क्रिप्टेड टाइपकै देखिन्छ।
इन्टरभ्यूलाई त्यो मान्न सकिन्छ?
र ती इन्टरभ्यूले कैयौँ कुराको खुलासा गरे पनि कैयौँ कुराको रहस्यमय मौनता तोड्न सकेको छैन। अब त्यहाँ मैले हेरेँ, त्यहाँ राधिका दासीले चाहिँ अब यहाँ सबै फुटेज देखाउँदा फेरि कपिराइट लाग्ला के होला होइन।
हजुर, हो।
अब उसको चाहिँ मिल्ला, किनभने वेदिकाको उनले फेसबुकमा भनेका कुराहरू हुन्। तर यहाँ चाहिँ प्रकाश सुवेदी सोकै भिडियो देखाउँदा चाहिँ अप्ठ्यारो पर्ने हुनाले म त्यसको सर्टकटमा भन्छु।
क्लिपै छ।
उनले के भनेका रहेछन् भने उनको छोराभन्दा 2 वर्ष उमेरले जेठी भए पनि छोरी जस्तै लाग्छ भनेकी छिन्।
एकदम हो।
है। अनि त्यसपछि अर्को चाहिँ इन्डियन जो भुस्तिग्रेको नाम लिइएको छ, होइन, त्यही भनौँ न अब।
अघोषित।
हो, त्यसलाई चाहिँ अघोषित श्रीमान भन्ने कुरा झुटा हो, मेरो पारिवारिक नाताभित्रको मान्छे हो, मलाई बदनाम गरियो आदि इत्यादि भनेका छन्।
एकदम हो।
अनि अकुत सम्पत्ति कमाएको छैन, भारतमा घर किनेको छैन भनेर पनि स्पष्टीकरण दिएकी छिन्।
हजुर हो।
त्यसै गरी उनले वेदिकाले उठाएका केही सङ्गीन कुराहरूको जस्तो अब धर्मको नाउँमा जति चन्दाहरू आएका छन्, सहयोग आएका छन्, त्यसलाई दुरुपयोग भएको भन्ने कुरोको पनि जवाब दिएकी छैनन्। अब वेदिकाले त मैले सम्पत्ति शुद्धिकरणमा पनि उजुरी दिएको छु, नेपालमै 10 करोडको घर खोजेर हिँडेको भनेर पनि भनेकी छिन्। त्यसको जवाफ आएको छैन, सन्तोषजनक जवाफ। अब त्यहाँ उनले उल्टै यी बच्चा जस्ती छिन्, केटाकेटी छिन् भनेर अनुहारमा चाहिँ यसो हेर्दा अनुहारमा एकदमै उदासीका, एकदमै
एकदम। अतालिएका, निराश जस्तो हो।
तनावका रेखाहरू प्रष्टै उत्रिएका छन्। मैले त मास्क खोलेरै हिँडेँ अमेरिकामा पनि भनेकी छिन्। तर भित्रबाट थाकेको गलेको देखिए पनि बाहिर चाहिँ कृत्रिम हाँसो हाँसेर आफूलाई सहज बनाएर।
मानव भित्रभित्रै चलिरहेको ठुलो आँधी तुफान हुन्डरीलाई सामना गर्दै बाहिर चाहिँ उनले रुन्चे हाँसो हाँसे देखिएको छ। र त्यसमा प्रकाश सुवेदीले पनि अब लिफापोती गरेका छन्। यता वेदिका केसीले चाहिँ फेरि अब होइन मसँग सामना गर्नुपर्छ, पत्रकार सम्मेलनमा आउनुपर्छ भनेका छन्।
एकदम
यसो गरौँ न प्रकाश सुवेदीजी, यो अरूले गर्न सक्दैन, तपाईँले गर्नुहोस्। अब अरू मिडियामा उनी जालिन् भनेर हतार हतार तपाईँले राधिकालाई पनि सोमा ल्याउनु भयो, सोमा।
एकदम गुपचुप गुपचुप गरेर हो। हजुर
अब वेदिका र राधिकालाई एउटै प्लेटफर्ममा ल्याउनुहोस् ल होस्।
एकदम
अब दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्यहरू आओस्। अब वेदिका केसीले बोलेका कुरा चाहिँ यिनै हुन्, एकचोटि हामी हेरौँ।
एकदम
राधिका दासीजीको म ठ्याक्कै यहाँ हाम्रो राधिका दासीजीको सो हेर्दैछु यहाँ प्रकाश सुवेदी सोमा। अनि उहाँले चाहिँ मलाई अब छोरी नै भन्नुभएको रहेछ, मलाई संसार भाषीबाट भेट रहेछ, मम्मी नै भन्न चाहेँ। राधिका मम्मी, तपाईँले त्यस्तो सोमा गएर पनि झुट बोल्ने आँट आयो है, प्रमाण छ भने देखाउनु न त भनेर। तपाईँले भन्ने 20 तारिक आउँछु अनि बसेर छलफल गर्ने भनेर तपाईँको दाइले फोन गर्ने मलाई। तपाईँ 17 तारिक आएर लुकीछिपी गएर इन्टरभ्यू दिइदिने, अब यसमै टुङ्ग्याउँछु भनेर सोचेर दिनुभएको होला मम्मी तपाईँले, होइन? राधिका मम्मी, तपाईँ मसँग छलफलमा आउनु, हामी दुईजना बसेर मिडिया राखेर लाइभमा आउँ, म हजुरलाई चुनौती दिन्छु मम्मी, है। फर्स्ट टाइम मैले भनेको कुरा हो, मैले बोलेको कुराहरू झुटो हो, मसँग प्रमाण छैन भने किन डराउनु भएको छ? आउनु मसँग लाइभमा आउनु, म लाइभमै सबै प्रमाण देखाउँछु, मिडियाकै अगाडि देखाउँछु, तपाईँहरूसँग राखेरै देखाउँछु। अब त्यो एक त सुरुमा सबैभन्दा इम्पोर्टेन्ट विषय भनेको तपाईँलाई कसरी थाहा भयो प्रकाश अङ्कलको सोमा मैले तपाईँको बारेमा बोलेको छु भनेर, कसरी भ्रामक प्रचार भइरहेको भनेर पठाउनु भयो, सुनेर त पठाउनु होला। भनेपछि प्रकाशको भित्रैको मान्छेले तपाईँलाई त्यो मैले बोलेको क्लिप प्रोभाइड गरेको हुनुपर्छ, होइन? फर्स्ट मम्मी भन्नु भनेको यो हो।
अब यिनै कुरा हो, उनले पनि ओपन च्यालेन्ज गरेकी छिन्।
एकदम।
सम्पत्ति शुद्धिकरणमा पनि मैले उजुरी गरेको छु भनेर भन्थे।
उहाँले मम्मी नै भनेर सम्बोधन गर्नुभयो भने के भन्न खोज्नुभयो?
अब उनको विषयमा पनि धेरैले उजुरी गरेका छन्। राधिकाको फ्यानहरूले उनलाई किन नक्कली पण्डितनी भनेको, ग्यालेक्सीमा मादल बजाएको कुरो भनेर उनको चरित्र हत्या किन गर्न खोजेको, ग्यालेक्सीको टिचर मात्रै हो र उहाँ त महामाता हो, ठुलो पुराण वाचिका हो भनेर उनलाई एट्याक गरिरहेको देखियो। अब तिमी पब्लिसिटी स्टन्टमा रमाउँछौ, मोडल बन्न खोजेकी छौ, तिमीले अब फन्डाको अन्डा फुटायौ, तिमीले पनि अन्नेसेसरी राधिका दासी जस्तो हुन खोजेको, तर नसकेपछि तिमीले ईर्ष्या गरेको, जेलस गरेको भनेर राधिकाका फ्यानहरूले उनलाई हिलो छ्यापिरहेको अवस्था छ। उता वेदिका केसीको पक्षमा लाग्नेहरूले तपाईँले कहाँ 4 वेद 18 पुराण खार्नु, उपनिषद कहाँ पढ्नु, तपाईँ शास्त्री हो, तपाईँ आचार्य हो, तपाईँको शैक्षिक योग्यता के हो? हो, संस्कृतका श्लोक वाचन गर्न नसकिकन कोही मान्छे कथावाचक हुँदैन। त्यसमा पनि पिरियड हुने, मेन्सुरेसन हुनेलाई अब व्यासासनमा बसेर महापण्डित पण्डितनी बन्ने अनुमति छैन भनेर भनिरहेका छन्।
हजुर हजुर।
अब हुन त हेर्नुहोस्, म फेरि
होइन, उहाँलाई थाइरोइड भएको कुरा चाहिँ उहाँले खुलासा गर्नुभयो। थाइरोइड भइसके पछाडि मेन्सुरेसन अब रोकिएको हुनसक्छ भन्ने हिसाबले उहाँ डिपली जानु भएन, उहाँको आशय लगभग लगभग यस्तै थियो।
अब त्यो छ। अब अर्को कुरो के छ भने हेर्नुहोस्, त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्वं मम देव देव ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय आदि इत्यादि भन्दैमा म संस्कृतको विज्ञ होइन, मलाई ज्योतिषशास्त्रको गहिरो नलेज छ, तर म आफै पनि 4 वेद 18 पुराण उपनिषद अध्ययन गरेको मान्छे होइन। म श्रीमद् भागवत गीता अथवा श्रीमद् भागवत वाचन गर्न सक्दिनँ। यो सप्ताह महापुराण 7 दिनको हुन्छ, यो लडतर कुरो होइन।
हजुर हजुर
जसरी बी वा एमई नगरिकन त्यो मान्छे इन्जिनियर हुँदैन, जसरी एमबिबिएस वा एमडी नगरिकन ऊ डाक्टर हुन सक्दैन, जसरी पोलिटिकल साइन्स नपढिकन ऊ राजनीतिक शास्त्री हुन सक्दैन म जस्तो, जसरी अर्थशास्त्र नपढिकन अर्थशास्त्री हुन सक्दैन, संस्कृतमा महापण्डितहरूले अब निर्क्यौल गर्नु पर्यो, एउटा डिक्लेरेसन जारी गर्नु पर्यो।
एकदम हजुर हजुर
प्राध्यापक डाक्टर रामचन्द्र गौतम, दिनबन्धु पोखरेल, कमल नयन गौतम आचार्यहरूलाई म भन्न चाहन्छु, अब नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा हामीलाई छोडी नजाऊ कृष्णजी भन्नु चाहिँ भजन वाचन हो।
एकदम
भजन वाचकलाई नै तपाईँ कथावाचक सम्झिने हो कि कथा वाचनका आफ्ना नियमहरू विधिहरू पालन गर्ने? त्यसको लागि भोजन कल्चर हुन्छ, ऊ निरामिष भोजन गर्नुपर्छ, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको सन्तात्मा हुनुपर्छ, मुक्तात्मा हुनुपर्छ।
उसले वास्तवमा बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार भनेर कोठाभित्र ढ्याउ ढ्याउ डकार्दै माछा र मासु रक्सी खाने चरित्रमा तब्दिल हुनु हुँदैन।
पापा छ,
उसको शाकाहारी भोजन हुनुपर्छ, ऊ नित्य स्नान गर्नुपर्छ, उसले विधि पालन गर्नुपर्छ, कथा वाचन गर्न सक्नुपर्छ। गरुड पुराण वाचन गर्दा त संस्कृतका श्लोकहरू पहिला वाचन गरिन्छ। राधिका दासीले कहाँ चाहिँ पढ्नुभयो? वृन्दावनको 6 महिने तालिम वा नेपालमा गरेको 6-8 महिने तालिमले हुँदैन है।
पुग्दैन उसो भए।
शास्त्री गर्नुपर्छ या त आचार्य। शास्त्री भनेको ब्याचलर सरहको हो, आचार्य भनेको मास्टर सरहको हो। त्यसकारण त्यो कथा वाचन गर्ने क्षमता निर्माण नगरिकन व्यासासनमा बस्दा पाप लाग्छ, नरक खसिन्छ र भक्तजनहरूले पनि लाखौँ करोडौँ लुटाउने यो काम नगर्नु होला। यहाँ धर्मको नाउँमा व्यापार छ, भगवान्लाई ढाँटिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरो त मैले उहिलेदेखि उठाएको, जस्तो ओसो धाममा रजनीशको नाउँमा बुद्धको गुम्बा बनाउने नाममा यहाँ नक्कली मान्छेहरूले तान्न बचाएको पनि तपाईँले देखिरहनु भएको छ।
एकदम हो।
त्यस कारणले हो
इस्कनमा तपाईँको चाहिँ जग्गा विवादको कुराहरू छन्। हजुर,
त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई यो अफ गरिदिएँ। फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यो लडाइँ थामिने नामै लिँदैन। वेदिका केसीले पनि तपाईँको सगुन स्वरूप रक्सी हालेको के के गरेको हामीले फोटोहरू देख्यौँ, त्यसैले भिडियो देख्यौँ।
एकदम हो।
त्यसैले म के भन्छु भने अब प्रकाश सुवेदीले दुवै चेलीहरूलाई एउटै सोमा ल्याएर सबै कुरा दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
अब तपाईँको चाहिँ भनौँ न, तपाईँले त्यसो भन्दै गर्दा अब प्रकाश सुवेदीले फेरि वेदिकालाई बोलाउँछ, तपाईँलाई त राधिकाजीले यसो यसो भन्नुभयो नि भनेर फेरि भन्नुहुन्छ, फेरि राधिकाजीलाई बोलाउनुहुन्छ, यो त सिलसिला चलिरहेको छ भन्ने कुरा पनि कुरा हो।
यो अनन्त सिलसिला चलिराख्ने हो। यो यी दुईटाको अब चलन चल्तीको भाषामा भन्नुपर्दा कतिपयले गाँड कोराकर घोडी फराफर भँडास उतार्ने प्रतियोगिता, बालको खाल उतार्ने प्रतियोगिता, नजाने थामिने नामै लिँदैन भनेर भनिरहनु भएको छ। शास्त्रमा खेलवाड गर्न पाइँदैन। कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्थे नि, हो, जो वैद्यलाई औषधिको जानकारी छैन उसले उपचार गर्यो भने बिरामीको जिन्दगी समाप्त हुन्छ।
मृत्युसम्म हुन सक्छ हो,
गलत कथा वाचनले के हुन्छ? मोटिभेसनल स्पिकर हुन सक्छन्, भजन गायक हुन सक्छन्, भजन गायिका हुन सक्छन्, तर कथा वाचन गर्न त ऊ पण्डित दीनबन्धु पोखरेलको बसमा छ।
तर कथावाचिका हुन गाह्रो छ उसो भए।
अनि कमल नयन गौतमहरूको हेर्नुहोस्, उनीहरू कुबेर सुवेदीको हेर्नुहोस्, उनीहरूले सक्छन्, उनीहरूमा त्यो खुबी छ, क्षमता छ। तर यहाँ वृन्दावनका 6 महिने तालिमले म ठुलो पण्डित पण्डितनी हुन्छु भनेर कसैले सपना नदेखे हुन्छ। यो भारतमा चाहिँ टपोरी टाइपका धेरै पण्डित पण्डितनीहरू जन्मायो, मोदीको स्तुति गर्ने।
हजुर हजुर हो, त्यसै कसैको गरे हो कि नेपालमा?
अब तपाईँलाई म के भन्छु भने राम रहिम बाबा भन्ने एउटा रक स्टार थिए, अहिले तिहार जेलको चक्की पिसिरहेका छन्।
एकदम हो।
त्यसै गरी तपाईँले आसाराम बापुको कहानी त तपाईँलाई थाहा छ, एउटा मामुली मान्छे भरे गएर भगवान सर आफूलाई सम्झिन थाले, हेलिकप्टरबाट पुष्पवृष्टि भयो, फुलहरू वर्षाइए, त्यो मान्छे अहिले तिहार जेलमा चक्की पिस्दैछन्, आफ्नो कुकर्मको लागि पश्चातापका आँसु चुहाउँदैछन्।
हजुर
त्यस कारणले गर्दाखेरि नेपालमा पनि धर्मको नाउँमा ठग्ने, ठगठाग कम्पनी चलाउने, माताको नाउँमा, बाबाको नाउँमा, झाँक्रीको नाउँमा अनेक गर्ने, नक्कली बाबा, नक्कली माता, नक्कली झाँक्री बनेर धर्ममै शोषण गर्ने, लुट गर्ने, पाइलेज गर्ने मान्छे पनि हामीले देखेका छौँ। त्यस कारण यो विषयमा दुधको दुध पानीको पानी छुट्याउनको लागि शास्त्रास्त्र गर्न सक्ने व्यक्तिले अब एउटा घोषणापत्र जारी गर्नु पर्यो। अब श्रीमद् भागवत महापुराण वाचन गर्नको लागि ऊ शास्त्री वा आचार्य हुनुपर्ने, उसले तदनुरूपको आचरण गर्नुपर्ने, उसले तदनुरूपको व्यवहार गर्नुपर्ने, यो सबै कुराको एउटा कोड अफ कन्डक्ट, आचार संहिता बनाउनु पर्यो। जो पनि पण्डित बनेका छन्, जो पनि व्यासासनमा बसेका छन्, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, हामीलाई छोडी एक्लै एक्लै नजाऊ कृष्णजी भनेर मान्छे नचाहेको भरमा ठुलो पण्डित पण्डितनी बनेका छन्। यो विकृति हो, यो विसङ्गति हो।
एकदम।
र ग्रिसमको एउटा अर्थशास्त्रीय सिद्धान्त छ, खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ, त्यस्तो नहोस्।
अब भनेपछि तपाईँको यतापट्टि राधिकाजीलाई अब राजेन्द्र बानियाले पनि बोलाउने होला, टिकाराम यात्रीले पनि ताकिराख्नु भयो होला नि।
सबैतिर त्यही हो। अब सबैलाई भ्युज र न्युजको रफु चक्कर छ, नाम र दामको रफु चक्कर छ।
एकदम
यिनीहरू कहिल्यै रविश कुमार बन्न सक्दैनन्, यिनीहरू कहिल्यै ध्रुव राठी बन्न सक्दैनन्। भाइरलको पछाडि लाग्नेहरू रविश कुमार, ल्यारी किङ वा ध्रुव राठी बन्न सक्दैनन्। यिनीहरू पपुलिजमको हावा चलेका मान्छे हुन्। घाँटीमा टाई कस्छन्, सोफिस्टिकेटेड होटलमा इन्टरभ्यू गर्छन्, तर कन्टेन्ट केही हुँदैन यिनीहरूको, हल्ला बाहेक।
कुरो त्यही हो उसो भए समग्रमा।
हो
अब तपाईँले भने जस्तै अब एउटै फ्रेममा ल्याएर एउटै ठाउँमा अन्तर्वार्ता गराएर यो विषयमा क्लियरिटी चाहिँ गर्न जरुरी छ।
हो हो हो
पुण्य सरलाई पनि निमन्त्रणा आउने होला नि त यो विषयमा। तपाईँले लामो समयदेखि
आयो भने म आफ्नो तर्क राखौँला, नआएमा म खसखस गर्दिनँ।
अब पुण्य सर, अब यतिखेर अलिकति भनौँ न चाहिँ
अब वेदिका पनि तपाईँको +2 हो कि ब्याचलर ड्रप आउट, उनले चाहिँ कति पढाएको छ र कति ज्ञान छ र उनलाई होइन, त्यसकारण शास्त्रीय ज्ञान केही छैन। अब त्यसै उ गर्ने हो, उनी पनि आफूलाई ग्ल्यामरस बनाउन, चर्चामा ल्याउन यो सब गरेको भनेर राधिकाका फ्यानहरूले आरोप लगाइरहेछन्। एनिवे,
एकदम एकदम। अब यति बेला जस्तो भनौँ न आशिका तामाङलाई पनि तपाईँको लगभग 1 करोड 30 लाख बराबरको चेकको चाहिँ बाउन्ससँग जोडिएर यतिखेर सार्वजनिक भइरहेछ विभिन्न घटनाहरू होइन। अब यो केसमा उहाँको संलग्नता हो कि होइन, के हो वास्तवमा यो पुण्य सर यो?
अब यो यस्तो छ, यो जटिल केस छ। हुन त उनी जर्मन नागरिकसँग बिहा गरेर जर्मन नागरिक भइसकेका हो होइन। अब नेपालको भित्रको कानुनको फाइदा उठाइन्।
एकदम हो,
अब घरि कहाँ टोयलेट कसले गर्दैछ बाटोमा उभिएर, कहाँ के पानी बेच्दैछ भनेर हाहाकार गर्ने
हजुर हो। होइन, यो भित्री स्रोतबाट जानकारी पाएअनुसार उहाँले तपाईँको चाहिँ विदेशमा पिआर पनि त्यागेको छैन भन्ने कुरा आएको छ फेरि पुण्य सर यो।
हो। पर्मानेन्ट रेसिडेन्सियल स्ट्याटसमै हुनुहुन्छ भन्ने छ।
किनभने उहाँको श्रीमानसँग डिभोर्स त भएको छैन।
अब यहाँ रातो पार्टीमा एउटा समाचार आएको रहेछ, आशिका तामाङको नाउँमा काटिएको 1 करोड 35 लाखको चेक बाउन्सले खैला बैला भन्ने। म यो पढेर सुनाउँछु।
हजुर हजुर,
रातो पार्टीमा आएको छ। अमेरिकामा रहेकी पुष्पा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको करोडौँ रुपियाँ लेनदेन र ठगी विवादमा सांसद आशिका तामाङको नाम समेत मुछिएको छ। बिरामी क्यान्सर पीडित बुवा डम्बरबहादुर बुढाथोकीको उपचारको बहानामा परिवारसँग नजिकिएर बास्कोटाले करोडौँ ठगी गरेको र पछि घरबाटै चेकबुक चोरेर बास्कोटा र सांसद तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेलिङ गरिरहेको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। काठमाडौँ प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि पीडित परिवारले राष्ट्रिय मानवाधिकार आयोग गुहारेको छ। पीडित कृष्ण बुढाथोकीका अनुसार प्रहरीले सोमबार जाहेरी दर्ता गर्ने आश्वासन दिएको छ। 1.5 करोडभन्दा बढीको फर्जी चेक बाउन्स गराएर आफूहरूलाई जेल हाल्ने र अमेरिकामा रहेकी छोरीलाई इन्टरपोल लगाएर पक्रिने धम्की आएपछि पुष्पाकी आमा मिन कुमारी र बहिनी सुमना बुढाथोकी ठगी तथा कृत्यको जाहेरी लिएर प्रहरी परिसर काठमाडौँ पुगेका थिए। तर प्रहरीले उनीहरूको उजुरी लिन अस्वीकार गर्यो। हामी उजुरी लिएर जाँदा प्रहरीले उल्टो उल्टो प्रश्न गरेर हामीलाई हतोत्साहित गर्यो। सांसद आशिका तामाङको नाम समेत जोडिएको र उताबाट पनि उजुरी परेको भन्दै हाम्रो जाहेरी दर्ता गर्न मानिएन। पुष्पाको बहिनीले भनेकी छिन्। प्रहरीले न्यायको ढोका बन्द गरेपछि राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको अमेरिकामा रहेकी पुष्पा बुढाथोकीले बताइन्। मानवाधिकार आयोगले नागरिकको उजुरी दर्ता गरी छानबिन गर्न प्रहरीलाई निर्देशन दिएपछि बल्ल प्रहरी ट्र्याकमा आएको बताइन्। पुष्पाले आयोगमा कुरा पुगेपछि प्रहरीले सोमबार आएर दर्ता गर्नु भनेको छ। अब सोमबार मुद्दा दर्ता गर्ने आशमा छौँ। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई सम्मान र इज्जत छ।
एकदम
हामी प्रहरीको सकल दर्जालाई सम्मान गर्छौँ, तर न्युज हामीले पढिरहेका छौँ।
एकदम,
पीडित परिवारका अनुसार घटना 2070 सालको हो। पुष्पाको बुवा डम्बर बहादुर बुढाथोकी क्यान्सरबाट सिकिस्त थिए। त्यही बेला जीवन प्रसाद बास्कोटा आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वरिष्ठ कर्मचारी सिइओ तहको भन्दै परिवारको सम्पर्कमा पुगे। उहाँले इन्सुरेन्स गरिदिन्छु, बुवालाई केही तलमाथि भइहाल्यो भने मम्मीलाई राम्रो पैसा आउँछ भन्दै विश्वासमा पार्नुभयो। सुमनाले भनिन्, त्यसपछि हामीबाट 25 लाख रुपियाँ नगद लैजानुभयो। सो रकम जुटाउन परिवारले आफ्नो 15 लाख रुपियाँ बराबरको सुन समेत बेचेको उनको भनाइ छ। 2077 साल पुस 7 गते डम्बर बहादुरको निधन भयो। त्यसपछि इन्सुरेन्सको पेपर वर्क गर्नुपर्छ भन्दै बास्कोटा उनीहरूको घरमा नियमित आउजाउ गर्न थाले। त्यही क्रममा सर्लाहीमा रहेको जग्गा बेचेर परिवारले थप 30 लाख रुपियाँ बास्कोटालाई बुझाए। पछि पुष्पालाई सानीमा ब्याङ्कबाट सेयर धितो कर्जा लिन लगाएर स्वीकृत भएको 42 लाखमध्ये 30,50,000 रुपियाँ सिधै बास्कोटाको खातामा आरजिटिएस मार्फत ट्रान्सफर गरियो। यसरी विभिन्न समयमा गरी बास्कोटाले 2 करोड 8 लाख रुपियाँ ठगेको बुढाथोकी परिवारको दावी छ। पुष्पा अमेरिका गएपछि सानीमा ब्याङ्कमा रहेको उनको खाता निष्क्रिय अवस्थामा थियो, तर एकाएक इमेलमा दुईवटा चेक बाउन्स भएको सूचना आयो। पहिलो चेक जीवन प्रसाद बास्कोटाको नाउँमा 1 करोड 85 लाख रुपियाँको थियो, जसमा सन् 2026 को मिति राखिएको छ। त्यसको केही दिनपछि सोही चेकबुकको अर्को पाना प्रयोग गरी आशिका तामाङ हाल प्रतिनिधि सभा सदस्यको नाममा 1 करोड 25 लाख रुपियाँको अर्को चेक बाउन्स गराइयो, जसमा 83 साल जेठ 24 गतेको मिति राखिएको छ।
हजुर
त्यो खातामा कहिले त्यति ठुलो कारोबार नै भएको थिएन। हाम्रो घरमा आउजाउ गर्दा बास्कोटाले नै त्यो चेकबुक चोरेका हुन्, कृष्णले दावी गरिन्। म अमेरिका गएको बेलामा त्यहाँ कृत्य नेपालमा कृत्य हस्ताक्षर गरी चेक बाउन्स गराइएछ। बास्कोटाले चोरेको त्यही चेकबुकको अर्को पाना आशिका तामाङको हातमा कसरी पुग्यो, यो अनुसन्धानको विषय बनेको छ। आशिका तामाङको नाउँमा चेक बाउन्स भए लगत्तै दिलीप उप्रेती नाम गरेका व्यक्तिले मध्यस्थकर्ता बनेर परिवारलाई धम्काउन थालेको पुष्पाले बताइन्। म आशिका तामाङको सहसचिव हुँ भन्दै उहाँ आउनुभयो। पैसा नतिरे आशिकाले सिआइबी र इन्टरपोल लगाएर अमेरिकाबाटै मलाई पक्रिने र उनलाई पक्रिने र जिन्दगी बर्बाद पारिदिन्छु भनेर धम्काएकी छिन् उनले भनिन्।
ए हजुर,
यता आफूमाथि लागेको गम्भीर आरोपहरूबारे कुरा गर्दै आरोपित जीवन प्रसाद बास्कोटाले ठगी, चेक चोरी र ब्ल्याकमेलिङका सबै आरोप झुटो भएको बताएका छन्। यस घटनामा सांसद आशिका तामाङको नाम कसरी जोडियो भन्ने बारे सोधिएको प्रश्नमा बास्कोटाले प्रतिवाद गरे। आशिका तामाङसँग मेरो कुनै चिनजान, मिलोमतो वा कनेक्सन छैन। उहाँको र मेरो विषय नितान्त फरक हो। बास्कोटाले भने उहाँको आशिकासँग छुट्टै कारोबार थियो होला। यो विषय उहाँहरूले नै जान्ने कुरा हो। मैले आशिकाको नाम लिएर वा पहुँच छ भनेर कसैलाई धाक धम्की दिएको छैन। आफूले कुनै इन्सुरेन्सको एजेन्ट हो भनेर पनि पैसा नलिएको दावी गरे। यो कुरामा चाहिँ सांसद आशिका तामाङ जबरजस्त जोडिन्, किनभने उनको सहसचिव बताउने दिलीपले फोन गरेर 1 करोड 25 लाख रुपियाँ तिर्नु होइन भने चाहिँ इन्टरपोल र सिआइबी लगाइदिन्छु भनेर भनेको कुराहरू तथ्यहरूमा आएको छ।
एकदम हो। भने त्यो चेक चाहिँ तपाईँको भनेको आशिका तामाङको नामबाट काटिएको चेक हो होइन?
हो, त्यस्तो देखियो। त्यसकारण अब सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई सरकारको दबाब प्रभाव होला,
1 करोड 30 लाख रुपियाँ आशिका तामाङलाई किन लिनुपर्ने हो अब ती व्यक्तिबाट?
थाहा छैन, त्यही कुरा त आइरहेछ। या चेक चोरी भएको के भएको भन्ने कुरा आएको छ। अब यस्तो हो, यसको विषयमा अब आशिकाले पनि मुख खोल्ने, बरु समाचारहरू अपडेट गर्दै गर्नु, तपाईँहरू मुख खोलेको छ कि छैन। यो विषय दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। एउटा पीडित परिवारले आत्महत्या गर्ने तहसम्म, डिप्रेसनमा पुग्ने तहसम्म पुग्नु हुँदैन।
पुग्नु हुँदैन, जानु हुँदैन हो।
यो पाप हुन्छ, नर्क खस्ने पाप हुन्छ, यो अत्याचार हुन्छ। लोकप्रियताको आडमा पदको दुरुपयोग गर्न कसैलाई पनि भेलटाल झेलटाल गर्न पाइँदैन। र सुरुदेखि नै अब त्यो बिचरा सडकमा पानी बाँड्नेहरू, के अरे पानी बेच्नेहरूलाई डिप्रेसनमा पार्ने, प्रश्न सोध्ने, सांसदको नाउँमा यस्ता गतिविधि गर्ने, यिनका नेता चाहिँ दूषिततिर गएर दूषित गफहरू गर्ने, त्यसकारण यो विषय गम्भीर बनेर आएको छ।
अब पुण्य सर।